नमस्ते। अब अचारहरू चाहिँ मुलिङ, टिमुरको छोप, यो चाहिँ सुकाएको अदुवा र लसुन। हामीले चाहिँ होल नाइट भिजाउँछ यसरी। कराई सराई सबै माझेर राखिसक्यौँ हामीले यहाँ। अब यो पनि बफ हो, यो पनि बफ, यो पनि बक्सीको त्यो अचार। हजुर नदेऊ, कमेन्ट अफ हुन्छ तिमीलाई देखाए। उता जाउँ।
रातिमा बसी ह्याप्पी हुन्छ, उज्यालो उज्यालो हुनु नसकेको छ।
हो
उज्यालोमा नि भिडियो बनाउँछ त,
कहिले बनाउँछ त?
रातिमा हुँदैन त।
अन्त राति हुन आँट्यो नि त अब।
छैन छैन, स्कुल आएपछि राति हुँदैन, हुँदैन, घाम छ, घाम छ।
हो ल, छैन छैन, अब बेलुकाकै यो चाहिँ नाइट हाम्रो।
आमा यो च्याती छ न आमा, अनि
हजुर ल ल लु हिँड।
यस्तै के मेरो
यता अर्जुन दाजुले चाहिँ बेलुकाको खाना टक्कै।
अनि कति भिडियो ल ल।
आमा यो च्याती छ न।
हजुर
हेलो नमस्ते ज्यू सबैजनालाई। अब हाम्रो इभिनिङ के भन्छ भन्नै आएन क्या मलाई। इभिनिङ वाक जाने बेला, इभिनिङ वाक जाने बेला भइसक्यो।
इभिनिङ
मेरो बहिनी सबै कामसाम आज दिनभरिको पुरा 6 बजी 5:30 बजी काम सिद्धिएर यस्तो चेप्रिदिन्छु अब नहेर त।
काम सकियो, 5:30 भयो।
अनि म चाहिँ अब बिहान लिएर आएको यो भटमास अनि घिरौला आलुको सब्जी चट्ट बनाउँछु।
भूतको घर बनाउँछु।
बहिनीले के बनाउने हो आज?
बङ्गुरको मासु,
बुङ्गुरको मासुमा रायो साग हालेर,
बङ्गुरको मासुमा रायोको साग। ल म आउँदा लिएर आउँछु, म रायोको साग लिएर आउँछु,
म गएर लिएर आउँछु अहिले। तपाईँ जानुहुन्छ? ए त्यस्तो भन्ने दिन पनि आयो।
म लिएर आउँछु आउँदाखेरि।
ए ल ल ल। अनि सबैजनालाई के कस्तो छ कमेन्टमा भन्नु, राम्रो गर्नुभयो, हामीलाई धेरै माया गरिदिएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। हामीले पनि एकदमै हजुरहरूले भन्दा पनि बढी माया गरिरहेका छौँ हजुरहरूलाई।
हो
म चाहिँ अब साँझको खाना है अब बनाउन लाग्छु
घिरौला मात्रै नि, फेरि अरू त सबै मैले।
हो। ए त्यस्तो भन्दैन,
कस्तो दामी पकाउनुहुन्छ दाजुले, तर सिस्टमेटिक तरिकाले बनाउनुहुन्छ नि त दाजुले फेरि। कस्तो राम्रो घिरौला काट्नु भएछ। अनि यो भटमासको गेडी, टमाटरको गेडी, यस्तो अब के कस्तो हुन्छ हजुरहरूलाई देखाउँ।
हजुरहरूलाई नजर देखाउँछु म।
पागल दिवाना बनाइदिन्छ कि कसै कसैले मलाई यसरी। यहाँनिर अहिले भर्खरै बनाइदिइहाल्यो दाजुले।
भन्दिनँ क्या।
पर्लै ह्यान्डसम देखिने यो सर्टले चाहिँ मेरो दाजुलाई, तर कसम भनेको।
अनि साइली भने त्यसै
सानतीले भनेको के त, सानतीले पनि बात गर्दा गर्दा राखेको अहिले भर्खर हामीले।
मधुलाई पनि भनिसकेँ।
कसलाई, म दाजुलाई
मधु भाइलाई हामी यस्तो बोल्दा बोल्दा एकदमै माया लाग्छ साइली भनेर तपाईँले भन्छ।
भने अघि के भन्नुभयो भने
मैले पनि माया गरेर भनिदिनु उनको नि हेर्छन् नि मधु भाइले।
मधु दाजुको त कस्तो हेर्छ नि हाम्रो साइलीले ब्लग, त्यही भएर अब दाजुले चाहिँ यति बनाएर साग टिप्नु जानुहुन्छ बारीमा, अनि म चाहिँ नुहाउँछु खलल ल, अनि त्यसपछि आएर आरामले बनाउने है।
अनि हजुरहरूलाई सबै
देखाउनु त कस्तो राम्रो। अब टक्क के हाल्नुहुन्छ दाजुले अहिले देखाउँछु है म। ए हालिहाल्ने हो,
हालिहालेँ भटास, आलु र भटास चट्ट फ्राई भएपछि पड्किन्छ नि एकछिन त,
ए हो, पडाक पडाक होला होइन?
भएर तेल छोडिदिनुपर्छ है। आधी आज त्यो र्याप गरिदिनु, त्यसलाई गर्दै है, त्यो भोलिपर्सि तरकारीमा हाल्दा हुन्छ कि
हो ल, म ऱ्याप गरेर आइदिन्छु। ल ल, खतरनाक होला जस्तो छ, खतरनाक के होला जस्तो छ आज।
ठिकै त्यस्तो पऱ्यो नि होइन। अब हेर्दै जा खाँदै जा,
अब ठिकै छ नभन्नु मेरो दाजु, तपाईँलाई म मिल्नुपर्छ है, अब बाँच्नुहुन्न,
होइन म त बाँधिहाल्ने।
होस् नबाच्ने अबदेखिको। साइलीले पनि करायो आज, अस्ति नैको भिडियोमा तिमीहरू दुईजनाले कम्ती चेपेर झन्डै मारे मेरो दाजुलाई भन्छ। चेप्नु त उसलाई कसले चेप्नु सक्नु र, उसले चेपिदिन्छ हामीलाई।
कति कुरा सही नुहाउनु जाने भने नि तपाईँ जानुहोस् नुहाउनु।
जान्छु।
ल अब यो आलु र भटमास यस्तो रातो रातो भए अब यो हालिदिन्छु घरमा। मेरो बहिनीलाई दामी बनाएको राख भनेर बनाउने।
कस्तो मिठो बनाउनुहुन्छ नि त अर्जुन दाले। आज मस्तसँगले खाने हो म योसँग नाम चडम चडम।
घिरौला नखानु भएको 2 वर्ष भयो अरे, एकजना विदेशमा हुनुहुन्छ अरे।
कसले
अनि मलाई कस्तो
यसो फेरि बनाएर देखाउनलाई साह्रै पिर लाग्छ है।
अनि 2 वर्ष भयो कस्तो यो गाउँघरको याद आयो भनेर बिचरा कमेन्ट गर्नुभएको थियो अस्तिको भिडियोमा, कहिले हो क्या गर्नुभएको छ क्या। घिरौला यति त हुन्न, ललक लुलुक हुन्छ नि त, अनि सबै हाल्नु भएन।
सबै त कहाँ हाल्छ त्यो।
ल यस्तो गरिदिन्छ अनि।
ल तपाईँ नुहाएर आउनुहोस् है, नुहाएर आउनुहोस्।
ल म नुहाएर आएँ, अनि लास्टमा देखाउँछु ल कस्तो हुन्छ भनेर है।
ल ल ल
म गएँ, अब रिमरिम पनि भयो, सबै कामसामहरू सबै सक्यो भित्रको। अब नुहाएँ, गुरुङ सर पनि आउने टाइम भयो। मजाको शीतल। फेरि काठमाडौँमा चाहिँ कस्तो भने पानी पऱ्यो भने एकदम चिसो टाइपको आउँछ क्या हावा, अनि एकदम मनपर्छ क्या। म चाहिँ नुहाएर आएँ, अब ज्वाइँ साहेब पनि आउनु आँट्नु भयो, आएको जस्तो लागेछ म नि।
ल
ओहो खतरा भएछ नि त दाजु।
अब खाएर हेर्नुहोस्, अनि त्यहाँ त थाहा पाउनुहुन्छ है।
आम्मामामामा। ल है चलाउनु त एकताल देखाइदिउँ हाम्रो प्यारा प्यारा हाम्रो फ्यामिलीहरूलाई पनि।
यसरी बनाएर खानु सिकाइदिइहालेको छ है।
अर्जुन दाजुलाई अब म खिच्नु पाइनँ अघि, के के हाल्नु भयो त्यही मरमसला त होला नि होइन।
यसरी
ल तपाईँ पनि अब नुहाउनु जानु है, अनि साग साँच्ची लिनु जाने होला नि।
त्यो अदुवा लसुन यसरी नै ल अनि साग लिएर नुहाउँछु खानु लिएर तिमीलाई सजिलो हुन्छ नि त।
ल ल ल म नि नुहाएँ, ढुक्कै भयो। अब मेरो पालो किचनमा पस्ने है। अब बुङ्गुरको मासु र रायोको साग बनाउँछु अनि सकियो। अनि आरामले चिसो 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 बतासेले ला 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 जहीँ आएको जस्तो लागेको थियो मलाई, घ्यार्र गरेको जस्तो लाग्थ्यो
छाता उता थिएँ, छाता ल्याउन बिर्सिन्छ आफ्नै, त्यसरी जान्छ है। म जाँदा नि भिजेर आउने, क्षेत्रमा गयो भने कोही टाढी खेत साउन नि रहेछ नि त, भिजेर आउने लाउन भनेर नेत्रको शीतल हुने,
है त्यस्तो।
भदौतिर चाहिँ त्यसरी घाम चर्किन्छ फेरि। जाइन लाउनु भयो नि मेरो बल्ल बल्ल कति दिनको बाद आउनुभयो।
ए ज्वाइँ नारायण आउनुभयो।
नमस्कार।
तपाईँसँग त साह्रो रिस उठेछ मलाई।
हेर खालि रिसाइरहने
को टाइमिङमा आइपुग्यो?
धन्न तपाईँ ठिक्क आउनुभएछ है, न त पानीले भिज्ने रहेछ रिसले।
हेर, बिहानको लगाएको थिएँ
अब यो पानीमा भिजाउने काम चाहिँ कसले गर्छ थाहा छ नि? तपाईँहरूले नै गर्छ नि त। यो लिएर आइज, यो लिएर आइज, त्यो लिएर आइज,
मलाई त केही जोडेन फेरि, मलाई पनि जोडेन, म त भन्थेँ त
होइन मैले
अझै रायोको साग ल्याउनु अरे, बाप्रे खोज्दा खोज्दा रायोको साग नपाउनु पाएन।
पाएँ
पाएन।
चाहँदैन क्या। अझ राखेको पनि राखेको छैन, ओरिजिनल र डुप्लिकेट छ।
ल अब एकछिनमा भेटौँ अब। बिचरा मेरो गुरुङ सर भर्खर आइपुग्नु भएछ।
ल सबैलाई नमस्ते, नमस्ते सबैजनालाई।
ल नुहाइधुवाइ गर्नु जानु।
थाकेँ कि
ए बिचरा थाक्यो अरे हौ।
अब यस्तै हिँड्न हिँड्न चाहँदैन, कचक कचक गरेर फेरि पानी नपऱ्यो भने फेरि पऱ्यो भने फेरि है।
त्यसो मासु मात्रै बनाउँछु क्या आज, रायोको साग किन हाल्नु नि यस्तो झरीमा।
किन अन्त यस्तो राम्रो भिराउलाहरू छ सबै हाल्छ।
ल ल जानु, हजुर पनि नुहाएर आउनुहोस् है। आज तपाईँलाई दामी एकदम होइन खलल्ल पार्नुपर्छ, ज्यान खलल्ल पार्नुपर्छ।
नहेर बिहान नुहाएर गइहाल्यो, नुहाउनुमा लागेन हुन्छ
गरम छ। ए मुस्कान
फेरि बुझ्नै नसके। के कमेन्टमा त पुरा डेटिङ सेटिङको कुरा चलिरहेको छ त। के हो सुमन भाइ? मेरो भाइ Suman, what is this?
होइन भरोसा घुम्न जाने भने होला यस्तो।
Open, open, please
Go ahead है।
go ahead.
आयो मेरो भाइ बिचरा। ल मैले चाहिँ भित्र बनाउँदा बनाउँदै अचार पनि मोल्दैछु क्या यहाँनिर। आधी उधी त सबै बिचरा अन्जुले पनि गरेर गयो हो, तर हातले अब सोही सोही यहाँ माथि राख्नु न। यो धोकै कराई हो क्या, होइन धोकै कराई हो यो, धोएर राखेको होइन होइन त्यहाँ होइन, यहाँ हो।
त्यो फेरि चिल्लो हुन्छ नि त, चिल्लो हुन्छ नि त, सानो राखिदिन्छु नि म है। एउटा प्लेट दिएर प्लेटमा राख्दै आनन्द हुन्छ, प्लेटमा राख्छु। आएछ आएछ प्लेट
गुरुङ सर एउटा प्लेट दिनु, मेरो नि हातै उयो भयो एउटा प्लेट। गुरुङ सर चाहिँ फेरि आज थकान भएर आउनु भएको छ अरे, के गर्नु है, अफिसको काममा सबै थकान, घरमा थकान, इधर थकान उधर थकान है दाजु। कस्तो तर मेरो दाजु साह्रै च्वाक देखेको कि आमामा, के च्वाक भनेको उहाँ सर्ट छोडेको छैन।
यस्तो नि त। अब बिहान भर्खर नुहाएर मैले नुहाएर लगाइसकेँ होइन। अब यसरी ठक्क लाएर उधिने र मजाले भिजाएर
मजाले भिजाउनुपर्छ क्या यो चाहिँ रातभरि 2 दिनसम्म ठ्याक्क।
जहिले पनि मैले कति ताल भन्नु है, खै छोड्नु त एकछिन, यता तल कुन चाहिँ यता जहिले पनि यो के यो चिजहरू चाहिँ एकदम ख्याल गर्नुपर्छ है।
ए हामीलाई बिसिन रोग लाग्यो 40 गरिसकेको थाहा छैन, कस्तो देखायो त मलाई यस्तो लाएर।
अब राम्रो देख्नुपर्छ त काम गर्दाखेरि, सेफ्टी यो सबै चिजहरू हाइजिनहरू एकदम मेन्टेन गर्नुपर्छ नि।
अब यो प्लेट सबै स्वच्छ आज राखेको छु यहाँ।
सबै सोचिन्छ हो तर एकदम के। अनि यो तेल चाहिँ बट्टा भरिभरि लाउँदैनौँ हामीले, मुनि मुनिको चाहिँ
साह्रो बाहना आएको
टिमुरको हरहरी है। ल चुवाकै दामी दामी भएको छ काईलीको अचार। अनि मेरो वाट्सएप नम्बर चाहिँ 9707505529। कन्फ्युज हुनुहुँदो रहेछ के धेरैजना चाहिँ पाउँदै पाउँदैन भन्नुहुन्छ।
भयो। अब ल खाने होइन, अलिकति खाना त पऱ्यो त अलिकति।
ल तपाईँ खाने होइन, तपाईँ हात धोएर आउनु न पहिला, त्यो सबै खोल्नु न, अब हात धुनु अनि हाल्नु न। हात धुनु अनि त्यसपछि हाल्नु न। त्यही यो प्लास्टिकले त छोप्नुहुन्न, यो प्लास्टिक पनि राम्रो उसले त बनेको होइन, तर यो नाङ्लोले चाहिँ ल्याउनु पर्ने, नाङ्लो ल्याउनै बिर्सिरहेको छु क्या म, नाङ्लो लिएर आउँछु। मैले चाहिँ सुँगुरको मासु यस्तो दामी बनाइदिएको छु है। मलाई चाहिँ अलिकति चिकन छ नानीहरूको है, त्यो चिकनसँग खान्छु, पर्क खाँदिनँ आज है। दामी बनाइदिएको छु दुईजना लखनेहरूलाई। हेरिरहन्छ सुत दुईटा लखनेलाई मात्रै है, म त खाँदिनँ, डाइटिङमा हो नि त।
त्यस्तो त्यस्तो नभन न, हामी पनि खाने भयो भन न। अर्कोलाई अब यो हाल्नु है, हाल्नु भनेको छ नि, अनि त्यहाँ तपाईँहरूलाई हाल्नु न, हाम्रो राम्रो छ।
तिमी खाने कि नखाने?
खाने नि अलिअलि, तपाईँ दुईजनालाई हाल्नु न।
होइन तिमी खाने कि नखाने त्यति मात्रै भन न। हाम्रो लागि म त अड्कल छु, म त साँच्ची भनेको दिदीलाई।
अन्त हो नि, खाने भए हाल्ने
खाने नि, किन नखानु?
एकजना धेरै हुन्छ नि चाहिन्छ। ल भयो, तिनजना चाहिँ भयो भयो, नहाल्नु नहाल्नु भयो।
अब अलिकति ल भयो, हुन्छ यति चाहिँ ल छोड्नु, म छोपेर आउँछु। ल यो कस्तो दामी
खै अब हातले खानु कि के?
हातले हाल्नु न, हातले हाल्नु, हात त्यस्तो राम्रो छ किन हाल्नु पऱ्यो अहिले?
हातले खाइदिनु न। ल च्वाक दामी।
मेरो यस्तो निस्तर हुन्छ मेरो जिन्दगी, मलाई के आयो।
लास्टै मिठो छ क्या।
आमामा आफ्नो प्लेट बोकेर आएको छ अर्जुन दाजुले आफ्नो प्लेट, हाम्रो बुढाबुढीको आफ्नो प्लेट है। एउटा फेरि के खोज्नु गएको त्यहाँ?
उर्मासी हेरेको छैन
के हो मेसिन?
त्यो यहाँ लाउने कुरा के
उड मसी अरे, उसको त्यो मच्छर नटोकोस् भनेर अरे, ओडोमस भने होला, उड मसी अरे के अरे।
ओडोमस
उर्मासी के भन्छ नि,
लाउँदै
ल त्यसरी लगाउनु, बिहोरा त खासै होइन नि हो।
यसरी लाउने लाउने। ल चेस गर्नु होइन, मलाई पुग्छ, चाहियो
खानु न।
पुग्छ भन्छ, अहिले थप्दै खान्छ।
भने म थप्छु, फेरि चाहियो भने थप्छु, पर्दैन अहिले।
उयो खोइ त अनि खोर्सानी नल्याएको?
तर तिमी खान्न?
नखाने खोर्सानी? खोर्सानी नखाने भने पुरा यहाँ खाँदैछ मैले बनाएको अचार।
I love you चाहिँ
अहिले मांस खानुलाई
कति मिठो छ।
पर्लै मिठो,
कसम नुन ठिक्क छ नि है,
पर्लै मिठो, ठिक्क केही छैन कम्ती खायो
म पनि चाहेको छैन है। यसरी रिसाउँछ नि।
त्यो बिहेर है, फेरि अर्कोलाई बिहेर छैन भने कि
नुन अलिक कम्ती भयो हो।
होइन। नुन पिरो सब टिमुर एभ्रिथिङ भेरी टेस्टी।
एउटा खाँदैन नि त है। भातसँग खानु हो, मिठो हुन्छ।
डर लाग्यो भने
बेसी
ल अब एकछिन है अब। हेलो नमस्ते सबैजनालाई स्वागत छ हाम्रो रात्रि भोजनमा है। मैले चाहिँ रात्रि भोजनमा चाहिँ आज यो डन्ठा खानु मन लाग्यो। हजुर खाने हो?
खाना
खानु त खानु, सबै पकाए तुलाई गरे सबै गरे है।
खाना
दाजुले चाहिँ यो बनाउनु भयो। कराईमा खान्छु भनेको कराईमा नखाऊ कि नखाऊ भन्छ नि तपाईँको ज्वाइँ नारायण।
अहिले किन खान पर्यो त?
खाउ न त कराईमा हाल्नु खाने
अघिदेखि कस्तो कराईमा खानु मन लाग्यो,
यो अहिले यस्तो गरेर खाने कुरा
ल्याइदिउँ।
ल्याइदिने।
यो क्रिम रोल भन्छ होइन यसलाई, एक्सक्युज मी, यो क्रिम रोल भन्छ हो।
कराईमा खाने हो हजुर।
यस्तो यस्तो तर यस्तो आइस गरेर खाने हो नि त, यसलाई त राखेर पछि अलिकति त्यही त अलिक गरेर खाने हो नि त।
मलाई चाहिँ पुरा मनपर्छ है। म चाहिँ फ्रिजमा राख्छु नि त यो, त्यही भएर कस्तो मनपर्छ। खानु अलिकति थोरै, आधा अलिकति।
पर्दा धेरै मन पऱ्यो, त्यहाँ कति धेरै छ त्यहाँ ऊ त्यहाँ
त्यो कराईको तेल चाहिँ राख्दैन त्यहाँ, उ त्यो छैन।
अनि तपाईँ खानु नि छोरे, खाने।
के कहाँ खान्छु म त्यस्तो भने बालकहरू। नमस्ते ज्यू, हाम्रो बिएम फ्यामिली भाइसमा आज चाहिँ हामी अर्जुन दाई मेरो
म चाहिँ खाएँ यो।
ल
म चाहिँ यो कराईमै मुछेर खान्छु ल।
ल खाना खानु
अहिले त्यही पनेरले, यही पनेरले हालिदिँदा हुन्छ के हुनु,
ल तर साह्रो सेवा गर्ने धुलाइको गर्नुपर्छ राम्रै छ।
त्यस्तो हेरिरहेको छु।
हामीले खुर्सानी झिकेर नि त नि सानोबाट झिकेर खाने भने सबै सफाइ हो।
लु,
ल राखिदिनु त्यही प्लेटमा भइहाल्यो नि।
म्यामले चाहिँ एकदम कराईमा खानु मन लागेर चाहिँ।
धोदा कराईमा चाहिँ साह्रो मनपर्छ।
एकचोटि त्यो त्यस्तो त्यस्तो दुनियाँ थरी चाहेपछि अनि त्यो सब्जी कसरी चाख्छ त्यसले?
दाजु तपाईँको टिस्यु हो ए खोर्सानी चाहिँ यसरी राखेको छ यहाँनिर, एक झिक्ने अब खोर्सानी
त्यही
अनि मैले उतै राखेको, अस्ति ल्याएको खोर्सानी हो यो।
धुन्छु है
पर्दैन धुनालाई राम्रै हो।
न खसेछ हौ क्रिम रोल।
दाइ। लु यहाँबाट झिक्नु त, तपाईँलाई यहीँबाट झिक्नु ल
अँ
खाना पर्ने।
दाजु।
हजुर त खाइसे खाइसे।
माम खानुपर्छ नि पहिला, कहीँ चाहिँ भुँडी दुख्दैन।
होइन, उहाँले जे बनायो त्यो खानुहुन्छ नि।
ल म चाहिँ स्टार्ट गरेँ यो सब्जी चाहिँ हेर्दै खाउँ होइन।
अलिकति अलिक तिमी जाँदा जहिले टिप्ने थिएन, अलि आउँछ ठिक्क भयो आफ्नो
ठिक छ ठिक छ ठिक छ। ल खाएँ दाजु।
खानु। मैले खाएँ,
कस्तो भएको छ घिरौला? दामी भएको।
दामी
अलिक मिठो बनाइदिन। अनि अर्डर के एकदम अर्डर मान्छे
काईलीको अचार
यसो बिहानको तरकारी राखिदिएको छु तपाईँलाई फ्रिजमा।
दाजु, अचार छ है यहाँ है। त्योसँग पनि मिल्ने है।
कमेन्ट भएन।
अलिकति खाने भने क्रिम रोल तपाईँ खानु दामी
म त खान्न अहिले,
खान्छु हौ एकछिनमा। यी माम त्यत्रो हालेछु त यहाँ, घिरौला यहाँ मुनि छोपेको छ।
अब त्यसको स्वाद कुन पाउँछ कि त्यसको स्वाद पाउँछ, त्यसको कुन स्वाद पाउँछ तिमीले खानालाई? त्यो खाने जरुरतै छैन तिम्रो।
साह्रै मिठो बनाउनु भएको छ यो।
यो चाहिँ आज लङ ग्रिन चामल बनाउनु भएको छ गुरुङ सरले। लङ ग्रिन हो कि के भन्दो रहेछ नि होइन, पुरा डिस्टर्ब हान्यो होला।
तिमी पहिला आइसक्रिम खाइसक्यो अनि मात्रै खानु भएको छ। तर साह्रो अर्डर मान्छे कि
तरकारी हाल्छु हात चोखै छ, हालिदिइहाल्छु मैले।
आमा छ।
ल आज चाहिँ बुङ्गुरको मासु यस्तो दामी बनाएको छु मैले।
मिठो भएको छ, मिठो
पहिला घिराउनु खायो फेरि
घिरौला
त्यो आइसक्रिम छ, अनि त्यो आइसक्रिम बनाइदिएको नि त, जिब्रो भिन्दै बनाइदिएको क्या आइसक्रिमले।
खान्छु खान्छु।
दामी बनाएको पनि।
दामी बनाएको,
तिमीलाई सक्छ छैन।
मिठो बनाएको तर बेहोरो नभएको है न्यु खोज्ने कि।
के भन्नु
तरकारी हालिदिउँ, हजुरलाई हालिदिन्छु। ओहो कति पछि कराईमा खाएँ मैले चाहिँ, क्या मिठो भएको छ है।
दाजु?
हजुर म त एकदम खाइसकेँ, म त एकदम मिठो भयो।
कतिजना कमेन्ट गर्नुभएको छ नि, बिहानको भिडियोमा अर्जुन दाजुलाई अर्कै देख्छ, बेलुकाको भिडियोमा अर्कै देख्छ, दाजुलाई के भयो किन हो भन्छ, किन होला है?
अहिले के देखाएको, के देखायो मलाई अहिले?
ल भइहाल्छ त्यस्तो
हाल्नुपर्छ हौ। यो हालिदिन्छु नि, कस्तो मिठो भएको छ, साह्रो मिठो भएको।
त्यो के अरे क्रिम रोल खाऊ तिमी त भइहाल्यो नि।
म खान्छु, उसलाई रिसाउँछ हौ, कस्तो बिहोरा नभएको मेरो दाजु।
ल भयो ल भयो,
हजुर हालिदिउँ, हालिदिउँ, हालिदिन्छु नि।
हालिदिनु हाल्यो आफै हाल्नु ल भयो।
अँ
म तिमी हाल्नु, तिमीलाई के स्वादै थाहा छैन होला यसको।
भयो दामी
कस्तो मिठो भएको है,
हुन्छ नि।
दामी।
मिठो भएको, तर दामी भएको यो तरकारी चाहिँ दामी, साँच्ची भनेको मिठो भएको। अर्जुन दाले तर मिठो बनाउनुहुन्छ हौ, मेहनत लगाएर गऱ्यो भने है, कहिलेकाहीँ चाहिँ फेरि बिगारी पठाउँछ है।
यो
तपाईँले मसला देख्नु, ए सरी सरी के भन्नु
हरियो हरियो चाहिँ भटमास है दाजु।
भटमास
भटमास घिरौला आलु बनाएको
कस्तो मिठो भएको।
कराईमा एकदम मिठो हुन्छ नि, कसैले पनि माया नगर्ने।
म त मिठो लाग्छ, खान्छु म त,
अनि खानुपर्छ नि।
तर कसैले केही भन्नुहुन्न। कति कोही कोहीले चाहिँ अब्जेक्सन हुन्छ नै सबैकोमा नि, सबैले अब राम्रै भन्नुहुन्छ भने पनि
सबैले मन पराउँदैन छैन होइन।
बोल्छु म्याम।
मामाले
चिची कस्तो भएछ हो?
दामी दामी।
मेरो बहिनी घिरामा स्वाद पाएको पाएन।
कस्तो बेहोरा कति खायो मैले, कस्तो मिठो भएको। तर तपाईँले खानुभएको थियो यो घिरौला र भटमास? मैले पनि खाएको थिइनँ। मिठो हुँदो रहेछ हौ, तर तरकारी नै हो सबै है,
पकाउनु जान्नुपर्छ नपकाउनु
जान्ने के। तर अर्जुन दाजुले चाहिँ के मजाले है सबै थोक आउने के। मामा हालिदिन्छु थोरै तपाईँलाई, यति
मेरो विजय जाँदा चाहिँ हाल्दै पऱ्यो।
हालिदिन्छ म उठेर माम हो, अलिकति खानु न,
के भयो
माथि त
भयो
भयो दाजु, भयो दाजु, भयो दाजु, भयो।
घिरौला र यो स्वाद यस्तो चुम्बन टाइपको दामी भएको है।
त्यो भन्दा नि सुँगुर मासु पनि एकदमै मिठो भएको।
यस्तो भएपछि
खास साग हाल्ने भन्थ्यो हामीले,
दालको जरुरत पर्दैन।
आज दाल बनाएर।
फेरि चार्दा चिप्लो निस्किन्छ नभन्नु है, खाँदाखेरि भन्दा पनि चार्दा चाहिँ निस्किन्छ। यसो कारण बर्लाई मिठो भएको।
एकजनाले त्यो साँपको जस्तो कस्तो जिब्रो निकालेको यो अर्जुन दाइले, यो साँपको जस्तो भन्नुपर्छ। बिहान चाहिँ ठिकै हो, बेलुका चाहिँ त्यस्तो निकाल्नुहुन्छ भने।
अहिले निकाल्न नराम्रो चाहिँ छैन। अनि कहिले दाँत कोटेर, म दाँत कोटेर मान्छे रिस मन पर्दैन मलाई।
अघि साइलीले
साह्रो मिठो भएको
त्यो अस्ति मधु दाजु तपाईँ बसेको भिडियोमा त्यहाँ उयो परेको होला, छोडिदिनु अहिले माथ्नुपर्छ। म पुरा यस्तो यस्तो गर्दै हुनुहुन्थ्यो अर्जुन दाजु भन्दै थियो सानलीले अघि पनि।
अब मैले कहाँ त्यस्तो गर्छु भनेको। अब यहाँ के चाहियो तपाईँलाई?
सबै पुग्यो।
जे भए पनि खान्न भन्ने मान्छेले त्यति खा भने ठिकै हो होइन, तपाईँ चाहिने पनि हालिदिन्छु भने क्या।
कहिले खान्न भने मैले माम अहिले
तरकारी चाहिँ साह्रो दामी भएको, मासु पनि घिराउन तरकारी
एकदम दामी, एकदम दामी।
सबै मिठो।
यस्तै गरेर खाने हो कि मान्छेले मन परेको कुरा खाने।
धेरै बोसो भएछ नि नखानु है।
थोरै भात हालिदिन्छ अनि त्यो बोसो पनि अलिकति तरकारी गर्ने, बोसो काटिन्छ त्यो मासु मात्र नखाने है, चाहिँ अलिकति भात हालिदिन्छ। हाम्रो ज्वाइँ फेरि साह्रो उ गर्ने कि
होइन नि, अब आफूलाई रुच्ने पो खाने हो त दाजु।
अलिकति हालिदिन्छ ज्वाइँलाई, त्यो तिम्रै भागको
अलिकति खानु नि त।
अलिकति अलिकति माया बढ्छ अलिकति।
नखानु भयो
अनि तपाईँ त्यो मासु मात्र खालि खानु भने ग्यास्ट्रिक हुन्छ क्या, थोरै भात खानु भने चाहिँ राम्रो हुन्छ भने कि मेरो चाहिँ
भोलि खान्छु नि, भोलि खानु
अबै भोलि हुँदैन। तपाईँ दुलाई जस्तो नहुनु है फेरि, दुलाले पनि अनि त्यहाँ एउटा दुइटा मासु खाना सामान खाएर एउटा दुइटा मासु लाने, अनि भोलि खान्छ नि भने अनि त्यो फेरि माया नि खाँदैन।
हजुर।
भोलि खाइहाल्नु।
कस्तो मिठो भएको।
मासु चाहिँ कसले लिएर आएको यो?
भाइले ल्याइदियो, अलिक बोसो ल्याइदिएछ है, बोसो धेरै ल्याइदिएछ है।
मासु चाहिँ अर्डर गरेर लिएर आएको, अनि मगा जस्तो हुन्छ त।
अर्जुन दाजु जानु भएन नि त आज, भ्याएन।
भ्याएन भने जानु लाग्थ्यो, तिमीले नजाने के भने होइन। अनि मैले त्यहाँ थिएँ
पोलेर खाने जस्तो ल्याएको हो।
पोलेर खाने जस्तो ल्याइदिन्छ कि उसले, हामीले बेसी पोलेर खान्छ नि त। कस्तो मिठो बनाएछ हौ, कसम भनेको। डान्स हो गया डान्स। गुरुङ सर मेरो यसो माया बढाउनलाई खाइदिनु कि ग्यास यसरी छ्या अबि होस् हौ तर है
खाइदिने खाइदिने खा यस्तो नौटङ्की नाटकी अहिले भुतालिन्छ नि।
दिनु नि मन गयो।
बिचरा मेरो हस्बेन्डको साह्रै माया लाग्छ है।
घिनाउन कस्तो लागेको छ है, घिनाउन अहिले घिनाउन खाने।
दामी।
दामी दामी
तर मैले चाहिँ त्यो
खाइदिनु म।
बोसो नखानु, बोसो बोसो धेरै भयो क्या,
के
तर
तर मासु बोसो मासु बोसो भयो भने के हुन्न, तर बोसै बोसो भएछ क्या आज धेरै।
अनि तपाईँ पनि नखाने होला होइन? दुला दुला नि एउटै पाठको कि अब हामीले त्यस्तो गर्दैन, बरु चिठिक्क हाल्नु है, यति पछि यति भन्यो। त्यहाँ असीकोटी अचार थिए, यहाँ सब्जी थिए, हाल्ने अनि त्यस्तो त्यस्तो फाल्न हुन्न क्या मान्छे मान्छेलाई यति खान्छ तपाईँ गम गम आयो।
फाल्दैन, कहाँ फाल्छ यो? होइन, भोलि खान्छु नि।
अहिले त्यत्रो माम खायो त कहाँबाट रुच्नु त अनि?
यस्तो मजा आयो मलाई चाहिँ। फ्याक्ट कुरो भन्दा भोक यस्तो भोक लागेको मलाई आज
तिमीलाई चाहिँ जहिले भोक लाग्छ विजय गुरुङ।
भोक चाहिँ डेडली लागेको
अनि तिमी यस्तो गर्छौ नि, तिमी यस्तो घर उगार्ने, बिहानमा खाना खाएर जाने, अलिकति ब्रेकफास्ट गर्ने, यता गर्दैन, अनि एकैचोटि भयो नि, अनि त्यसलाई त कति धन्न सहेको के
होइन। होइन, आज खाजा पनि खानु टाइम पाएन क्या, मिटिङको मिटिङ मिटिङ मिटिङ।
खा। एक्सक्युज मी, तपाईँ एउटा कुरा भने बिहानमा खाना बनाउँदैन, टिफिनमा हालेर जानु अनि अफिसमा खाने क्या।
दाजु समाइदिनु।
होइन, खाजा पाउँछ नि त, अफिसमा खाजा पाइहाल्छ नि।
कति मान्छेहरूले त्यस्तो गरेको हुन्छ।
भयो दाजु।
दुलाले त बरु बुझ्याउँछ है, यताउति गरेर नि अचार सचार हालेर होइन। दुला चाहिँ साह्रो कमजोर रहेछ त, त्यस यहीँ हालिदिन्छ त, उसले खान्छ हेर।
कसो कसो गरेर खान्छ
तामाको अचार सक्यो मेरो दुई बट्टा यो हप्तामा मात्रै।
दुलाई त अचार सचार गर्ने खान्छ, दुला चाहिँ अब
अचारको बट्टा यहाँबाट ल्यायो, ब्राङ्गे फुटायो है, त्यहाँदेखि फ्रिजमा राखेको छ। हिजो त फेरि सबै कन्टेनर उता राखेको फेरि पर
त्यहाँ भर्नुलाई राखेको कति दिन भयो नि त मेरो बट्टाहरू खाली भएको।
हजुर।
यस्तो छ,
लाइन लगाएर राखेको छु, अब तामाको बनाउँदा तामाको भरेर राख्छु, मुलाको
अब आज बफको मात्रै अचार बनाएको छौँ हामीले है, तिनवटा बाटा भरिभरि 35-35 किलोको 35 35 3 how much?
यस्तो त्यो कन्टेनरमा भर्दै जान्छ।
60 70 80 90 100 105 केजी बनाएको छ आज।
यस्तो यस्तो सुन्नु न, मैले भन्ने
No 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 no.
35-35 केजीको हो नि त त्यो उयो बाटा बाटाको
मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न भनेको।
Yes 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 yes.
त्यहाँदेखि त मेरो कुरै बोल्नै दिँदैन।
30 30 30 30 90 10 105.
105 के। ल भन्नु बिचरा, भन्नु भन्नु भन्नु।
Yes, yes, yes. I understand. Yeah. You talking? Why talking you?
ए के गर्छ भने नि, यो बट्टाहरू खाली बट्टा उपर राखेको छ नि। अब नर्मल्ली कन्सेप्टमा चाहिँ के हुन्छ भने पहिला बिजनेस होइन, उप्रेपछि अलिकति उफ्रिन्छ नि, उफ्रिहाल्यो भने चाहिँ त्यो खाने कन्टेनरमा राख्ने हो नि त, बेसिक उयो। तर उहाँहरूको चाहिँ तपाईँहरूको चाहिँ के छ भने पहिला आफ्नो कन्टेनर भर्ने होइन, भोलि भोलि बनाउने, त्यहाँदेखि त ट्याक्कै राख्ने,
हो त्यस्तो गर्छु क्या म।
तपाईँहरू भने तपाईँ दुलैसँग मलाई किन जोड्दै भन्नु त होइन,
नगर तपाईँ पनि कति खान्छ बे, नगर नै फेरि बेलुका बेलुका यति यति खान्छन्।
दिनभरि दिनभरि तपाईँहरू दुईजना भनेपछि दुईजनालाई जोड्नु पऱ्यो नि।
मलाई किन जोडिदिने कि?
त्यहाँदेखि अन्त उनीहरूको कन्टेनर फुल भइसकेपछि मात्र त्यो के अरे बेच्ने, त्यो के अरे अरू कन्टेनर अग्लो कन्टेनर राख्ने।
यामा त सब्जी सबै सिद्धियो।
त्यस्तो
यामा सब्जी सबै सिद्धिन्छ नि,
भर्खर देख्दो रहेछ हेर्नु त्यहाँ। कपाल नहलाउनु जबल त
हाम्रो झर्दैन। हामी त एकदम त्यो म त एकदम
झर्छ कि झर्दैन।
साह्रै साह्रै मजा आयो। यो त तरकारी त मलाई त यो त कस्तो नि कहिले बिर्सिँदिनँ नि दाजु म यो सब्जी त,
यो मिठो भएको साँच्चै होइन।
यो सब्जी त म कहिले बिर्सिँदिनँ।
तर बनाउने हातको उसले पनि होला है, बनाउने
मन लगाएर
त्यही
हातले पनि।
बनायो भने त दाजुले यस्तो दामी बनाउँछ नि, चिकन पनि यस्तो दामी चिकन दाजुले के बनाउनु,
तर मलाई अलिकति कस्तो हुन्छ भने
तर घरमा जस्तो बनाउँदैन है, उहाँको घरमा जस्तो यहाँ।
त्यो यहीँ बनाउँछु किन नबनाउनु, सबै कुरा यस्तो हुन्छ कि यस्तो नि।
दाजुले चाहिँ त्यो कलेजो पाङ्रो बनाएको साह्रो मिठो लाग्छ मलाई।
अब घरमा मात्रै गर्दा नि यहाँ आउँदाखेरि मलाई बहिनीले बनाएको ज्वाइँले बनाएको मनपर्ने कि, अनि म त बाहिर फेर काम गर्ने, अनि किचनमा पस्न मन नलाग्ने कि, त्यस्तो भएर क्या।
सरी, बाहिर फेरि पनि फोनमा हेलो मेरो भाइ मेरो लाल
त्यस्तो भन्न पऱ्यो है। मेरो दर्शकबिनहरूसित म सबैलाई माया गर्छु, सबै मेरो परिवारहरूलाई धेरै धेरै माया। I love you. मुटुभरिको धड्कन आफै धड्कन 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 भित्र लुकाइदेऊ न भित्री मनको तरिलीमा।
सर्ट कस्तो राम्रो लगाउनु भएको छ त
बरसात में जब आएगा सावन का महीना, बरसात में जब
ए कस्तो कस्तो भएछ है।
दाजु?
आएगा सावन का महीना, बरसात में जब।
नयाँ होइन न उसलाई वास्ता कहाँ। ए दाजु यहाँ हेर्नु न,
हजुर
ज्वाइँको खाएको एक पिस खाँदा के हुन्छ है?
सबै लिएर खाऊ न हामीले झन् त्यसमा एकदम एक्साइटेड के। I'm excited sister, you finished, you eat finish.
अपि मरे म त हेर्नु पुरा टाँसिनु मन लाग्यो होला नि चुम्बक जस्तै चिपिक्क गर्दा।
नौटङ्की
अहिले ज्वाइँ भइदिएको मलाई कहिले हक गर्दैन नि यो अर्जुनाले।
धेरै दाम।
अनि दाजु I love you भन्यो भने नि पर पर भाग्छ होइन। अनि
I love you मेरो बहिनी।
यति हो भन्ने भनेको।
Excuse me, everything eat you pork, buff, veg.
नगरौँ
25 minutes. You understand? I'm waiting 25 minutes. 25 minutes inside you everything you eating. You understand?
तर आज मासु दामी भएछ है।
मिठो भएको छ कि मिठो भएको, तर मैले चाहिँ यो फ्याटी भयो क्या।
त्यस्तो भन्दिनँ। Sir, excuse me.
अब तिमीहरूलाई गाली खानु मन छ भने मात्रै हो,
No, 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 no. You talk.
गाली खानु मन लागेको छ भने चाहिँ मलाई पनि बोलिदिनु।
No, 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 no. You talk. I'm waiting.
साह्रो सबैले मन पराउनुहुन्छ, इन्टरटेनमेन्ट हुनुहुन्छ, तर
अनि मेरो काइली बहिनी नि फेरि तपाईँलाई काइली बहिनी भन्दा मलाई भन्दा तपाईँलाई फेरि सबैलाई भन्दा तपाईँलाई ल अहिले खान्न भने हिँड्दा चाहिँ ए विजयको भित्र मन देखि यति चाहेर, विजयको भित्री मन देखि यति चाहेर, नाच्न परे मना दिन्छु साडी लाएर, नाच्न परे मैना दिन्छु साडी लाएर, नाच्न परे मना दिन्छु साडी लाएर।
सबभन्दा बेसी चाहिँ
हे लाउँछु साडी सिरी बन्दी हातमा लाउँछु चुरानी, लाउँछु साडी सिरी बन्दी हातमा लाउँछु चुरानी, आफ्नो इच्छा जिन्दगीमा गर्छु पुरानी, आफ्नो इच्छा जिन्दगीमा गर्छु पुरानी, आफ्नो इच्छा जिन्दगीमा गर्छु पुरानी।
पुरा मन पराउनुहुन्छ दाजुले चाहिँ। हो नि हो नि।
बाई सबैलाई धेरै माया, I
सबैजनालाई
धेरै माया।
love you. कडर के अरे उडी उडी चुप्पा
लभ
चुप्पा
कडर लभ